ग्रुपहरू छ अथवा भियतनामी ग्रुप जो भी यो थाई पिलग्रिमेज ग्रुप गया आउँछन्, त्यहाँबाट चाहिँ सारनाथ, वाराणसी, कुशीनगर हुँदै लुम्बिनी त आउँछन् नि। पहिला चाहिँ के सिचुएसन थियो भन्दाखेरि लुम्बिनीबाट फेरि फर्केर चाहिँ उहाँहरू गयाबाट ब्याक टु ब्याङ्कक हुन्छ। यता एयर एसिया यता आउनु अगाडिको कुरा गर्दैछु ल। सो हामीले चाहिँ यसलाई नै अलिकति हिट गरेर चाहिँ हाम्रो जति पनि कन्ट्याक्ट छ, जति पनि तपाईँको ग्रुप्सहरू छ, थाई ग्रुप्सहरू छ, हाम्रो अब जति पनि टिकटिङ एजेन्टहरू छ, उनीहरूलाई चाहिँ के गर्यो भने चाहिँ तपाईँहरू लुम्बिनीबाट गया नफर्काउनुहोस्। हाम्रो फ्लाइट अलरेडी त्यहाँबाट छ, लास्ट 6 मन्थ्स चलेकै हो। नेक्स्ट सिजन पनि राखौँला, will try. समरमा चल्दैन, we know it, किनकि गयामा पनि यही नै हो। गयामा पनि अक्टोबरदेखि मार्च चल्छ। त्यहाँको अकुपेन्सी राम्रो छ, तपाईँको 90%मा जान्छ। अक्टोबरको एन्ड सुरु हुन्छ, मार्चको एन्डमा सकिन्छ। म आफै बसेर आएको हो, 4-5 वर्ष हेरेर आएको स्टेसन हो। त्यहाँको अकुपेन्सी तपाईँको 90% हुँदाखेरि पनि समरमा त्यहाँ फ्लाइट राख्दैन। त्यसैले टार्गेट गरेर हामीले पनि यो सेक्टरलाई चाहिँ कसरी राख्यौँ भन्दाखेरि एटलिस्ट जो गयाबाट लुम्बिनीसम्म बाई रोड घुम्न आउँछ नि, एटलिस्ट उहाँहरूलाई त नफर्काउन। तपाईँहरूले पनि सबैलाई थाहा नै होला, छँदै नै छैन, जिरो बराबर हो। आज फ्लाइट भयो, आज आएको 20 जना हो। हाम्रो क्यापेसिटी भनेको 186 हो पर एयरक्राफ्ट। आज 20 जना आएको, लास्ट फ्लाइटमा 5 जना आएको छ। तपाईँको म्याक्सिमम् यो सिजन अक्टोबरको एन्डदेखि सुरु भएको म्याक्सिमम् तपाईँको आएको भनेको 55 हो। इनबाउन्डको कुरा गर्दैछु ल। आउटबाउन्ड चाहिँ हाम्रो धानिरहेको चाहिँ एउटा मेजोरिटी ग्रुप मैले भनेको भर्खरै गयाको हो, जो चाहिँ तपाईँको गयाबाट सारनाथ, कुशीनगर, वाराणसीहरू घुम्दै लुम्बिनी हुँदै आउँछ, त्यो फर्किने। अर्को ग्रुप भनेको चाहिँ हामीले चाहिँ इपिएसको ऊ पाएको छौँ। सो जो हाम्रो कोरिया गएर काम गर्नुहुन्छ नि दाजुभाइहरू, उहाँहरूको ग्रुप पाएको छ। सो उहाँहरूको ग्रुप पाउँदाखेरि मिनिमम 50को पाउँछौँ पर फ्लाइट, म्याक्सिमम् 100देखि 110 पनि पाएको छौँ। सो यो 100, 110, 85 लियौँ, बाँकी तपाईँको गयाबाट आएको ग्रुप उड्यो भने हाम्रो डिपार्चर यताबाट आउटबाउन्ड चाहिँ राम्रो भइरहेछ, लोड भरिरहेको त्यसले गर्दा हो। यहाँबाट कहिलेकाहीँ मात्र, आज अलिअलि थियो, दुई चारजना ग्रुप थियो, अरू भनेको निल बराबर, यताबाट छैन, लोड छँदै छैन। कोही कोही चाहिँ काठमाडौँबाट बरु डोमेस्टिक चढेर आउनुहुन्छ, कम्पेरिटिभली काठमाडौँको भन्दा यताको टिकट सस्तो छ नि त, अलमोस्ट 10-12 हजार, 15 हजारै सस्तो पर्दैछ कहिलेकाहीँ त। सो डोमेस्टिक चढेर आयो अथवा गाडीमा आफ्नै आयो, यताबाट ब्याङ्कक जानुहुन्छ, घुमेर आउनुहुन्छ, त्यो पनि छ। लोड धानिरहेको भनेको गयाको जुन थाई पिलग्रिमेज आज पनि थियो, अर्को भनेको इपिएस हो। सो हाम्रो प्लान भन्नै पर्दाखेरि हजुरहरूलाई गयासँग नै लिङ्क गरेको भएको भएर एभ्री विन्टर सेड्युल मात्र चल्छ, भनेको end of October till end of March, अप्रिलबाट flight हुँदैन। मैले भने गयामा तपाईँको अकुपेन्सी राम्रो हुन्छ, 85 भन्दा माथि नै हुन्छ पर्सेन्टेज लोड फ्याक्टर, तैपनि त्यहाँ समरमा गर्दैन, किनकि जाँदै जाँदैन त्यहाँ समरमा। अब यता भैरहवा पनि त्यहीसँग लिङ्क भएकोले समर स्केड्युल हाम्रो अहिलेसम्म प्लान छैन। यसमा चाहिँ तपाईँको लोड फ्याक्टर सबभन्दा ठुलो कुरा हो, किनभने यो भनेको पिक सिजन हो बुद्धिस्ट सर्किटको लागि, not only in Lumbini, India स्टेसनमा पनि भन्दैछु है। अब यो पिक सिजनमा पनि मसँग यो सेल्स टिमले हाम्रो काठमाडौँबाट डेटा दिएको छ, त्यसमा बाँकी रह्यो अब हाम्रो जनवरी, फेब्रुअरी, मार्च है। अक्टोबर, नोभेम्बर त हामीले डिसेम्बरसम्म त अपलोड गरिसक्यौँ। जनवरीको आउटबाउन्ड मात्र पहिला भन्दैछु ल, भैरहवाबाट ब्याङ्कक जनवरीको होल मन्थको 60% छ लोड फ्याक्टर, फेब्रुअरीको 50%, then एन्डमा मार्चको 45%। अब इनबाउन्डको सुन्नु होला, ब्याङ्ककबाट भैरहवा जनवरीको छ 16%, 16, then फेब्रुअरीको 15, 15%, then मार्चको 5%। अब यसको लागि हेर्नुहोस्, हामीले अब कम्प्लेन मात्र गर्नु पनि खोजेको होइन, हाम्रो तर्फबाट यसमा प्रमोसन नगरेको होइन। जस्तै लास्ट अक्टोबर हुनुपर्छ, सेप्टेम्बर या अक्टोबर, मलाई ठ्याक्कै डेट याद छैन, थाई एम्बेसीको एभ्री इयर एउटा कल्चरल इभेन्ट हुन्छ, ठुलो इभेन्ट हुन्छ। त्यसमा स्टेक होल्डर्सदेखि लिएर सबै हुन्छन्, ठुलो इभेन्ट हुन्छ। त्यसमा 3 दिन हामीले आफै पार्टिसिपेट गरेर काठमाडौँ प्रमोसन गरेनौँ। त्यसमा ब्यानर्सदेखि लिएर प्याम्पलेट्सदेखि लिएर यताको लागि प्रोमो फेयर निकालेर ब्याकड्रप नै लुम्बिनी भनेर नै, भैरहवा भनेर नै प्रमोसन गरेको छौँ 3 दिनको लागि। अरू अब तपाईँको काठमाडौँको मेजर यो एलइडी आउटलेट्स हुन्छ नि, टिभी बिग स्क्रिन, त्यसमा पनि प्रमोसन गरेका छौँ। हाम्रै खर्चमा फ्याम ट्रिप गराएका छौँ, थाइल्यान्डको कन्टेन्ट क्रिएटरहरू लिएर आएर यता घुमायौँ, पोखरादेखि लिएर लुम्बिनी लिएर आएर पोखरा लगेर काठमाडौँ घुमाएर फेरि यहीँबाट फर्काएको छौँ।
प्लस यताको पनि कन्टेन्ट क्रिएटरहरूलाई अलिकति ऊहरू दिएर ब्याङ्कक लगेर नै घुमाएको छौँ। सक्दो हामीले पनि प्रयास गरिरहेको छौँ। अब मेन यसमा प्रब्लम नै लोड फ्याक्टरको आइरहेको छ। यता तपाईँको मार्च पछि भनेको अपरेट गर्न धेरै गाह्रो छ। ग्रेजुअली डिक्लाइन हुँदै मार्चमा तपाईँको 5% मात्र छ ओभरअल मन्थमा। अहिलेसम्म म्याक्सिमम् तपाईँको प्यासेन्जर आएको भनेको 55 हो, लास्ट 2 विक्स ब्याक होला यो चाहिँ है, त्यो छ। त्यसपछि बढी मेजोरिटी पोइन्ट्स त सरले अघि उनै गर्नुभयो, म लामो कुरा गर्न चाहन्न यसमा है। जस्तै अब सरले भने जस्तै मेडिकल सेन्टर्सहरू यता ल्याउने हो कि भिजा सेन्टर्स ल्याउने हो कि, जस्तै अब कसैलाई भिजा चाहिन्छ काठमाडौँ नै धाइराख्नु पऱ्यो, इपिएस छ उहाँहरू काठमाडौँबाट यहाँ आउनुहुन्छ, अब त्यसको त कलेक्सन पासपोर्ट कलेक्सन यहीँबाट गर्न सक्नु त ठुलो कुरा नरहला नि त। जबसम्म काठमाडौँ नै धाउनुपर्छ त फेरि इन आउट त किन गर्नुहुन्छ होला त प्यासेन्जर पनि होइन। अब टिकेटिङ पनि त्यही नै छ, काठमाडौँबाट तपाईँको अलिकति महँगो भए पनि प्यासेन्जरहरूले त्यहीँबाट नै ट्राभल गर्न सजिलो जस्तो ठान्नुहुन्छ। सरले अघि भने जस्तै रोड कनेक्सनको कुरा आयो यसमा होइन, कनेक्टिभिटीको कुरा आयो। यो चाहिँ यो 6 मन्थ्सको त्यो सिजनल जस्तो मात्र मार्केटिङ भइरहेको जस्तो छ कि जस्तो लाग्छ क्या लुम्बिनीमा चाहिँ। त्योभन्दा ओभरअल इयरकै प्रमोसनमा जाउँ न। हजुरले अब देखिराख्नु भएको छ एयर एसियाले यसरी अपरेट गरिरहेछ विदाउट एनी प्यासेन्जर्स, लोड त छैन नि। भोलि तपाईँले लोड दिनुहोस्, काठमाडौँ जस्तै नै अपरेट हुन्छ, किन नहोला? अहिले दुईवटा भएको छ, भोलि एटलिस्ट तिनवटा होला, चारवटै होला, बढ्नु त बढ्ला नि त। तर तपाईँको बिजनेसै छैन भने त उसले त यता एयरक्राफ्ट हाल्दैन नि त। तपाईँको उताबाट अस्ति फ्लाइट आयो, वेदर कन्डिसनले गर्दाखेरि धेरै प्यासेन्जर छैन, 11-12 जना मात्र प्यासेन्जर छ, त्यो फ्लाइट लिएर गया, डाइभर्ट भयो, त्यहाँ एडिसनल फ्युल गयो, त्यहाँ एडिसनल ग्राउन्ड ह्यान्डलिङ चार्जेस गयो, फेरि यहाँ आयो, यहाँबाट जानु पऱ्यो, त्यो नहोस् न, त्यो छ सर। अरू त सबै कुरा सरले नै उ गर्नुभएको छ।